घरको एउटा कोठा बनाउन इट्टा, बालुवा र सिमेन्ट के कति लाग्छ त? हामीहरूमध्ये धेरैजनाले घर बनाउँदै हुनुहुन्छ होला अथवा बनाउने योजनामा पनि हुनुहुन्छ होला। अब यस्तो सामान्य खाले हिसाब चाहिँ तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ र आफ्नो घर बनाउँदा लाग्ने केही निर्माण सामग्रीहरूको एस्टिमेट तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। ल आज चाहिँ म तपाईँहरूलाई आफ्नो घरको एउटा कोठा, कुनै एउटा कोठा चाहिँ बनाउनुको लागि त्यसमा इट्टा, बालुवा र सिमेन्ट चाहिँ कति लाग्छ भनेर चाहिँ तपाईँहरूलाई म जानकारी दिन्छु है त। मानौ अब तपाईँको एउटा कुनै कोठा चाहिँ 10 फिट बाई 10 फिटको छ भने सबभन्दा पहिले तपाईँले त्यो कोठाको चाहिँ चारवटै भित्ताको चाहिँ टोटल एरिया निकाल्नुपर्छ। टोटल एरिया कसरी निकाल्ने त? एल इन्टु बी गरेर। जस्तो 10 फिट बाई 10 फिट भनेको चाहिँ एउटा भित्ताको भयो, चारवटै भित्ताको चाहिँ साइज एउटै भएपछि त अब चारले गुणन गर्ने बित्तिकै चारवटा भित्ताको आयो। र अब हामी चाहिँ त्यो निकालिसकेको एरियामा चाहिँ हाम्रो ओपनिङहरू के के छ, जस्तो झ्याल, ढोका, भेन्टिलेसनहरू हुनसक्छ, त्यसको ओपनिङको एरिया चाहिँ हामी घटाउँछौँ, त्यहाँ चाहिँ हाम्रो ब्रिक वाल लाग्दैन। अब हामीले अघि निकालेको टोटल एरियामा चाहिँ मानौ हाम्रो झ्याल चाहिँ 7 बाई 5 को छ र ढोका चाहिँ 3.5 बाई 8 को छ भने चाहिँ अब त्यसको एरिया चाहिँ हामी घटाइदिन्छौँ। अब झ्याल र ढोकाको एरिया घटाइसकेपछि आउने तपाईँको एरिया भनेको 337 स्क्वायर फिट भयो, जसमा चाहिँ हामी ब्रिक वर्क गर्दैछौँ। अब यदि तपाईँको घरको वालको थिकनेस अथवा मोटाइ चाहिँ 9 इन्चको छ भने चाहिँ अब त्यसलाई चाहिँ हामीले त्यसको सबै भित्ताको चाहिँ हामीले आयतन निकाल्छौँ। आयतन भनेको तपाईँको एरिया इन्टु मोटाइ। अब हाम्रो मोटाइ भनेको कति भयो त? 9 इन्च भनेको तपाईँको 0.75 फिटमा भयो। भनेपछि अघि हाम्रो टोटल एरिया कति आएको छ त? 337 स्क्वायर फिट आएको छ। 337 स्क्वायर फिट इन्टु 0.75 गर्दाखेरि कति भयो त? 252.75 क्युब फिट आयो। अब हामीले नेपालमा प्रयोग गर्ने इट्टाको साइज भनेको 9 इन्च बाई 4 इन्च बाई 3 इन्चको हो। अब त्यसमा हामीले 9 इन्चको वाल लगाउँदैछौँ भने चाहिँ इट्टाको चौडाइ र उचाइ चाहिँ तपाईँको हाफ हाफ इन्चीले बढ्न जान्छ। भनेको अब हिसाब गर्ने इट्टाको साइज कति भयो त? 9 इन्च बाई 4.5 इन्च बाई 3.5 इन्च भयो। त्यो एउटा इट्टाको चाहिँ आयतन निकाल्नुपर्ने हुन्छ। आयतन के हो त? लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हो। अब यसरी नै हामीले चाहिँ एउटा इट्टाको भने चाहिँ भोल्युम निकाल्छौँ। भोल्युम कति आयो त हाम्रो? 0.084 क्युब फिट आयो। हामीले अब इट्टाको नम्बर निकाल्नतिर लागौँ। अब चाहिँ हामी इट्टाको नम्बर निकाल्न सक्छौँ। इट्टाको नम्बर कसरी निकाल्ने त, कतिवटा इट्टा चाहिन्छ भनेर तपाईँको टोटल वालको भोल्युमलाई एउटा ब्रिकको भोल्युमले चाहिँ डिभाइड गरिदिने बित्तिकै कति आयो त? त्यो हामीलाई चाहिने इट्टाको सङ्ख्या आयो। सङ्ख्या कति आयो त? 3008 दशमलवको लाइनमा आयो। भनेपछि हामीले के गर्ने, सजिलोको लागि 3010वटा इट्टा चाहिँ हामीलाई के चाहिँदो रहेछ त? त्यो ती वाल लगाउनुको लागि चाहिँदो रहेछ। अब त्यसमा हामीले इट्टाको गाह्रो लगाउँदै गर्दाखेरि त त्यहाँ टुटफुट हुने, वेस्ट जाने समस्या त भइहाल्छ हो। त्यसको लागि अब हामीले 5% वेस्टेज राख्दा चाहिँ तपाईँको 150वटा इट्टा चाहिँ खेर जाने रहेछ। भनेपछि हामीले इट्टा अर्डर गर्दाखेरि चाहिँ के गर्नु पर्यो, त्यही 150 पनि जोडेर अघि आएको 3010मा यो 150 पनि भनेको 3160वटा इट्टा चाहिँ हामीले अर्डर गर्नु पर्यो। अब जाउँ मसलाको क्वान्टिटी निकाल्नतिर। अब हामीलाई ब्रिक वाल लगाउनुलाई त मसला पनि चाहिन्छ। अब मसला चाहिँ हामीले जहिले पनि कति बनाउँछौँ भन्दाखेरि चाहिँ टोटल हाम्रो ब्रिक वर्क कति भएको छ, कति वाल लगाउने हो, त्यसको त्यो भोल्युमको 20% भोल्युम चाहिँ हामीले मसलाको भोल्युमको रूपमा लिन्छौँ। भनेको हाम्रो भोल्युम कति आएको थियो त? 252.75 क्युब फिट आएको थियो। भनेपछि हामीले 252.75को चाहिँ तपाईँको 20% लिँदाखेरि कति आयो त? 50.55 क्युब फिट आयो। अब हाम्रो एक क्युब फिटमा कति हुन्छ त? 0.0283 क्युब मिटर चाहिँ हुने रहेछ। त्यसो भए 50.55 क्युब फिट भनेको कति आयो त? 1.431 मिटर क्युब आयो। यदि हामीले स्ट्यान्डर्ड रेसियो चाहिँ 1:4 अर्थात् एक बोरा सिमेन्ट र 4 बोरा बालुवाको चाहिँ मसला बनाउँदैछौँ भने चाहिँ भनेपछि हाम्रो टोटल पार्ट अफ मिक्स कति भयो त? 1 + 4 = 5 हुने भयो। अब हामीले चाहिँ सिमेन्ट कति चाहिन्छ भनेर कसरी निकाल्ने त? त्यो हामीलाई चाहिने मसलाको टोटल भोल्युमलाई टोटल पार्ट अफ मिक्स कति आएको थियो अघि हाम्रो 5 आएको थियो, त्यसलाई चाहिँ हामीलाई सिमेन्ट कति भाग चाहिएको, एक भाग चाहिएको भनेपछि एकले गुणन गर्ने बित्तिकै त्यो भोल्युमलाई 28.8 ब्याग्सले चाहिँ मल्टिप्लाई गरिदिने बित्तिकै के हुन्छ त? तपाईँको हामीलाई चाहिएको कति बोरा चाहिएको सिमेन्ट त्यति चाहिँ थाहा हुन्छ। हाम्रो कति आयो त? तपाईँको 8.24 भनेको तपाईँको 8.5 बोरा चाहिँ त्यसमा सिमेन्ट चाहिँ प्रयोग हुँदो रहेछ भन्ने भयो। अब बालुवाको पनि भोल्युम कसरी निकाल्ने त? त्यही टोटल भोल्युमलाई टोटल पार्ट अफ मिक्सले डिभाइड गर्ने र तपाईँको बालुवा कति भाग हो त? 4 भाग हो भनेपछि 4ले गुणन गर्दाखेरि चाहिँ हाम्रो कति आयो त? 1.145 मिटर क्युब चाहिँ बालुवा चाहिँदो रहेछ। अब यसरी हेर्दा तपाईँको 10 बाई 10को एउटा कोठा बनाउँदै हुनुहुन्छ भने 3160वटा इट्टा लाग्दो रहेछ, 8.5 बोरा तपाईँको सिमेन्ट लाग्दो रहेछ र लगभग लगभग 1.5 मिटर क्युब चाहिँ तपाईँको बालुवा चाहिँदो रहेछ भनेर तपाईँले थाहा पाउनुभयो। अब यसरी नै तपाईँहरूले आफ्नो अरू अन्य घरका कोठाहरूको चाहिँ तपाईँले कतिवटा इट्टा चाहिन्छ, कति बालुवा चाहिन्छ, कति सिमेन्ट चाहिन्छ भन्ने कुराको हिसाब निकाल्न सक्नुहुन्छ। र ताकि तपाईँलाई चाहिँ अब तपाईँको निर्माण कम्पनी अथवा ठेकेदारले गर्न सक्ने ठगीबाट चाहिँ तपाईँहरू पनि होसियार हुन सक्नुहुन्छ। र तपाईँहरूले घरको प्लानिङ गर्दै हुनुहुन्छ भने पनि लगभग लगभग यति कोठाको घर बनाउँदाखेरि मलाई लगभग यति खर्च हुँदो रहेछ भन्ने कुराहरू तपाईँलाई पनि आइडिया हुन्छ। र यस्तै जानकारीमूलक भिडियोको लागि चाहिँ हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला।